नमस्ते and welcome to NEPSE पाठशाला। हामी छौँ हाम्रो विकली सेगमेन्ट नेप्से विकली पल्समा। आज एपिसोड 2। हामीले लास्ट विक भने जस्तै हामी यो सेगमेन्टमा तिनवटा सेक्सनमा कुरा गर्छौँ। फर्स्ट सेक्सन भनेको चाहिँ weekly market recap and second section हाम्रो technical overview and third section भनेको चाहिँ हाम्रो sector to watch out for next week. So start गरौँ हाम्रो भिडियोलाई। यो विक पनि नेप्सेको लागि राम्रो भएन। हामी यसपालि पनि रेडमै क्लोज गऱ्यौँ, विकली रेडमा क्लोज गऱ्यौँ, 2.18%ले क्लोज गऱ्यौँ। अरू सेक्टर्सहरू पनि त्यसरी नै घटे एक्सेप्ट अदर सेक्टर जुन चाहिँ 1.51%ले बढ्यो। अपार्ट फ्रम that सेक्टर्सहरू जस्तै होटेल्स, इन्भेस्टमेन्ट अनि म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ नेप्सेको तुलनामा कम घट्यो, अरू सबै नेप्सेभन्दा बढीले घट्न पुग्यो। सदाको जस्तै विकली चार्टबाट सुरु गरौँ। विकली चार्टमा हेर्दा प्राइसले यो ट्रेन्ड लाइनको सपोर्ट लिन नसकेको देखिन्छ। प्राइस बोलिन्जर ब्यान्डको मिड ब्यान्डतिर अप्रोच गरिरहेको देखिन्छ। यो डेभलपमेन्ट हुँदै गर्दा भोल्युम चाहिँ ड्राई भइरहेको छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ। भोल्युम जति ड्राई हुँदै जान्छ त्यति रिभर्सल हुने चान्स बढ्दै जान्छ। सो हामी यो स्ट्रङ सपोर्ट जोनमा पनि अप्रोच गर्दैछौँ, which means केही न केही रिभर्सल क्यान्डल बन्न सक्ने चान्स हुन्छ नेक्स्ट विक। म्याक्डीमा त्यस्तो इम्पोर्टेन्ट इन्फर्मेसन छैन। म्याक्डी प्राइस फलोइङ इन्डिकेटर हो, सो विकली चार्टमा यसले ढिलो इन्फर्मेसन दिन्छ। अब रिभर्सल क्यान्डल बन्दै गर्दा के कस्तो सिनारियो होला, कुन सिनारियोमा कस्तो एक्सन लिँदा बेटर होला, डेली चार्टमा हेरेर कुरा गरौँ। सो डेली चार्टमा हामीले लास्ट विक डिस्कस गरेको सेकेन्ड सिनारियो भ्यालिड भएको देखिन्छ, यानि कि यो मिडल ब्यान्डको मुनिबाट तल झरिरहेको देखिन्छ। नेप्से चाहिँ स्ट्रङ सपोर्ट अप्रोच गर्दै गरेको बेलामा अब केही रिभर्सल देखिन पाइन्छ कि भन्ने लगभग लगभग पक्का पक्की नै छ नेक्स्ट विक। सिन्स यो होल फल अलि धेरै स्टिप छ, सो रिभर्स हुँदा यो मिडल ब्यान्ड भन्दा माथि सस्टेन हुने चान्सेस चाहिँ एकदम कम हुन्छ। दुई चार दिन रिभर्सल जस्तो देखाउन खोजेर मिडल ब्यान्ड टच गरेर फेरि यही सपोर्ट रिजन, स्ट्रङ सपोर्ट रिजनतिर आएर बेस बनाएर नेक्स्ट मुभको लागि चाहिँ बेस फर्म गर्ने जस्तो देखिन्छ सरसर्ती हेर्दा। इफ यहाँबाट भी सेप रिकभरी दियो भने चाहिँ मिड ब्यान्डमा राम्रो बुलिस क्यान्डल भोल्युमको सपोर्टमा बनिसकेपछि मात्र बाइङ साइड तिर हेर्न थाल्नुपर्छ हामीले नेप्सेलाई हेर्दा, नत्र मिड ब्यान्डबाट रिभर्सल क्यान्डल बन्न थाल्यो भने इन्डिभिजुअल स्टकलाई हेर्दै सेल साइडतिर बस्दा बेटर देखिन्छ। त्यसरी स्टकहरू हेर्दा नेप्से जस्तै सिमिलर प्याटर्न छ या अरू कुनै प्याटर्न छ, त्यसरी नै आफ्नो सेल या होल्ड डिसिजन अथवा बाई डिसिजन लिख्दा भयो। फर इक्जाम्पल सर र टप 5 टर्नओभरका स्टकहरूलाई हेरौँ। एनआरआइसी चाहिँ मिड ब्यान्डभन्दा माथि छ, सो यो रिजनभन्दा माथि गएर सस्टेन हुन्छ भने चाहिँ नयाँ हाईतिर अप्रोच गर्ने देखिन्छ। मिड ब्यान्ड छोडेर तल नआउँदासम्म यो बेटर पोजिसनमै हुन्छ एनआरआइसी चाहिँ। एनआरएनमा बाई साइडतिर नबस्दा बेटर, अनलेस एन्ड अन्टिल यो 2360को जोनभन्दा माथि नबस्दासम्म चाहिँ बाई साइडतिर नहेर्दा नै बेटर। इदर यो सपोर्टको ब्रेकडाउन अर 2360को रेजिस्टेन्समा बियरिस क्यान्डल बन्छ भने बोथ केसमा चाहिँ सेलिङ ट्रिगर हुन्छ यसको। अब पार्सियल सेल बेटर देख्छु म चाहिँ यस्तो केस भयो भने। अब हजुरहरू के कस्तो स्ट्राटेजीमा हुनुहुन्छ, कुन प्राइसमा इन्ट्री गर्नुभएको छ त्यसमा डिपेन्ड हुन्छ। यो एनआरएनमा चाहिँ फुल एक्जिट सिनारियो चाहिँ यो राम्रो डिमान्ड जोन, यहाँको यो राम्रो डिमान्ड जोन ब्रेकडाउन नहुँदासम्म चाहिँ फुल एक्जिट चाहिँ सिनारियो हुँदै बन्दैन यसमा। बिएचएलमा धेरै पटक सेल साइड एक्टिभेट भइसकेको थियो। अझै पनि हजुरहरू होल्डमा हुनुहुन्छ भने रिभर्सलमा चाहिँ एक्जिट प्लान गर्नुहोला। यसमा चाहिँ एचआरएल चाहिँ मिड ब्यान्ड माथि सस्टेन नहुँदासम्म पोजिटिभ देखिँदैन। यो रिजन पनि ब्रेक नगर्दासम्म पोजिटिभ हुन सकिँदैन।
अनि लोवर ब्यान्डलाई चाहिँ सपोर्टको रूपमा फलो गर्दा बेटर देखिन्छ यो स्टकमा चाहिँ। साहसको हेर्दाखेरि डबल टप लगाएर तल ब्रेकडाउन दिएको देखिन्छ। यस्तो स्टक चाहिँ सपोर्टमा आएर बेस बनाएर फेरि माथि जान अलि धेरै नै टाइम लाग्छ। सो बाइङ साइडतिर अहिले नै अलि समय चाहिँ नबसेकै बेटर हुन्छ यसमा। एनी रिभर्सललाई चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा हेर्नु होला साहसमा। सो नेक्स्ट विक हेरौँ, केही रिभर्सल लगभग स्योर नै आउने देखिन्छ। मिड ब्यान्डमा क्यान्डल हेरौँ, त्यहाँ बियरिस क्यान्डल बने सेल अपर्च्युनिटिज हेरौँ आफ्नो स्टकमा, अनि अलि समय मार्केटलाई डिमान्ड जोनतिर कुरौँ। मिड ब्यान्डमा बुलिस क्यान्डल, भोल्युममा केही सर्ज, यस्तो सिनारियो देखियो भने चाहिँ बाई अपर्च्युनिटिजतिर हेरौँ स्टकहरूलाई हेरेर। यो विकको सेक्टर टु वाच आउटमा अदर सेक्टर लिएर आएका छौँ। यो मात्र एउटा सेक्टर छ जुन चाहिँ मिडल ब्यान्डको वरिपरि ट्रेड भइरहेको छ। All thanks to NRIC stock. एनआरआइसीको बारेमा हामीले कुरा पनि गऱ्यौँ। यो सेक्टरको कुरा गरौँ, इफ माथितिर मुभ हुँदै गयो भने चाहिँ यो रिजन 2750 एराउन्डको रिजन इम्पोर्टेन्ट रिजन हुन्छ। यो रिजन ब्रेक गर्यो भने यो सेक्टरले नयाँ हाई बनाउने चान्सेस लगभग लगभग स्योर जस्तै हुन्छ। बट मिड ब्यान्ड छोडेको केसमा चाहिँ बलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई सपोर्टको रूपमा हेरेर नेक्स्ट डेभलपमेन्ट के बन्छ कुर्नुपर्ने हुन्छ। सो यो रेजिस्टेन्स रिजनमा बियरिस क्यान्डल बन्दा होस् या मिड ब्यान्ड छोड्दा यो सेक्टरको स्टकहरूलाई चाहिँ सेल साइडतिर हेर्नु होला। म्याक्डीमा चाहिँ नेप्से होस् या अदर स्टक त्यस्तो इम्पोर्टेन्ट इन्फर्मेसन छैन अहिलेलाई चाहिँ। सो आजको विकली नेप्से ऱ्याप यति नै। यो सबै एनालिसिस मेरो पर्सनल ओपिनियन हो, मैले गरेको एनालिसिस नै करेक्ट हुनैपर्छ भन्ने छैन। यसलाई एजुकेसनल पर्पोजको रूपमा लिनुहोला। आउने हप्ता हजुरहरूसँगको पोर्टफोलियो ग्रिन रहोस्, शुभकामना। हामी भेट्नेछौँ नेक्स्ट विक। त्यति बेलासम्मको लागि बाई।